नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सुदूरपश्चिमका झण्डै 63% जनता खाद्यको पहुँच बाहिर, 42% गरिबीको रेखा मुनि रहेका जनतालाई खाद्यान्न पुर्याउन सरकार असफल। असारभित्रै सक्नुपर्ने सडक तथा नाली निर्माणको काम असोज मसान्तबाट सुरु। उपमहानगरको चरम लापरवाहीले जनता शास्ति खेप्दै। फरार अपराधीलाई पक्राउ गर्न कञ्चनपुर प्रहरीको विशेष अभियान। भागेर बसेका 50 भन्दा बढी अभियुक्त 3 महिनामा पक्राउ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 8000 नजिक। संक्रमित बढेपछि अस्पतालमा आइसियु र भेन्टिलेटर अभाव। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा 62.3% जनसङ्ख्या खाद्यको पहुँचभन्दा बाहिर रहेको एक तथ्याङ्कले देखाएको छ। कोरोनाका कारण थप 8% जनसङ्ख्या खाद्य अधिकारबाट वञ्चित भएको छ। नागरिकलाई खाद्यको पहुँचमा पुर्याउन स्थानीय बाली, पशुपालन तथा मौसम सुहाउँदो खेतीमा कृषकलाई अग्रसर गराउने लक्ष्य कृषि मन्त्रालयले लिएको छ। प्रदेशमा 42% नागरिक गरिबीको रेखामुनि रहेका छन्। भौगोलिक विकटता, अनुदान वितरणमा मनोमानी, बिउ बिजनको कमी र खेतीयोग्य जमिन बाँझो रहँदा भोकमरीको अनुपात बढेको हो।
हाम्रो पहल दिगो कृषि पोसिलो आहार भन्ने नाराका साथ 40औं विश्व खाद्य दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा यस्तो तथ्य सार्वजनिक भएको हो। प्रदेशको कृषि अनुसन्धान निर्देशनालयका निर्देशक केशव श्रेष्ठले स्थानीय बालीहरू उत्पादन तथा व्यवसायीकरण गरी नागरिकको खाद्यमा पहुँच पुर्याउन सरकारले जोड दिनुपर्ने बताउनुभयो। जसका लागि बिउ बिजन तथा ठाउँ अनुरूप मौसम सुहाउँदो खेतीमा कृषकलाई अग्रसर गराउनु पर्ने उहाँको तर्क छ।
विभिन्न उन्नत जात र प्रविधिहरूलाई चाहिँ हामीले किसानहरू समक्ष विभिन्न मार्फत, जस्तै खास गरिकन जस्तै यहाँलाई बिउ भनौँ, उन्नत बिउहरूको पहुँच किसानहरू समक्ष हामीले पुर्याउन सक्यौँ भने त्यसले मात्र 15-20% चाहिँ अहिले भइरहेको उत्पादन गरिरहेको मा थप बढी बढी चाहिँ उत्पादन हुन सक्छ। त्यसकारण एउटा चाहिँ उन्नत बिउ चाहिँ किसानहरू समक्ष पुगोस् भन्ने चाहिँ कार्यक्रमलाई हामीले जोड दिनुपर्छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका वरिष्ठ पशु विकास अधिकृत हेमराज अवस्थीले प्रदेशमा अझै 62% मानिस खाद्यान्नको पहुँच बाहिर रहेको बताउनुभयो। नागरिकलाई खाद्यको पहुँचमा पुर्याउन वडा स्तरबाट नै कृषि, पशुपालन, उद्यम विकासतर्फ जोड दिनुपर्नेमा उहाँको तर्क छ।
अहिले चाहिँ नि यो प्रदेशमा खाद्यको उत्पादनको हिसाबले, खाद्यान्न र अन्य खाद्य पदार्थको उत्पादनको हिसाबले चाहिँ कैलाली र कञ्चनपुरमा सरप्लस छ भने र केही पहाडी जिल्लाहरू विशेष गरिकन डडेलधुरा, डोटी, बैतडी जस्तो चाहिने मध्य पहाडका जिल्लाहरूमा खाद्यको अवस्था ब्यालेन्स नै छ, खाद्यान्नको अवस्था। र उच्च पहाडमा दार्चुला, बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा केही न्यून देखिन्छ। झन्डै 14-15% चाहिँ खाद्यान्नको अभावको हिसाबको देखिन्छ। तर हामीले समग्रमा प्रदेशको खाद्यको वा बासलातलाई हेर्ने हो भने हामी नेगेटिभ छैनौँ, हामी सकारात्मक पोइन्टतिर छौँ र हामीहरूले खास गरिकन वितरण प्रणाली र यसको पहुँचलाई सुनिश्चितता गर्नुपर्छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले प्रदेशमा भएको उत्पादनले प्रदेशभरि पुग्ने भए पनि अन्य विभिन्न कारणले गर्दा खाद्यान्नको अभाव देखिएको बताउनुभयो, जसले गर्दा प्रदेशमा भोकमरीको अवस्था बढेको उहाँले बताउनुभयो। भौगोलिक विकटता र स्थानीय स्तरसम्म खाद्यान्न पुर्याउन नसक्नु नै आफ्ना लागि चुनौती भएको उहाँको भनाइ छ।
जुन हाम्रो खाद्य मौलिक हकको रूपमा जुन व्यवस्था गरिएको छ, यसलाई चाहिँ हामी फेरि अब यसलाई कार्यान्वयन गर्नमा सबैले लाग्नुपर्ने जरुरी छ। र हामीले थुप्रै जुन इतिहास हेर्छौँ, कानुन त बनिएको छ।
सरकारले दिनुपर्ने अनुदान लगायत सिँचाइ, बिउ बिजन, उन्नत जातका पशुपन्छी किसानसम्म पुर्याउन सके मात्रै खाद्य अधिकार सुनिश्चित गर्न सकिन्छ। अनमोल भट्टराई, STS news, Dhangadhi.
हाम्रो पहल दिगो विकास पोसिलो आहार भन्ने मूल नाराका साथ 40औं विश्व खाद्य दिवस कञ्चनपुरको कृषि ज्ञान केन्द्रले पनि मनाएको छ। यस वर्ष कोभिड-19का कारण कञ्चनपुरको कृषि ज्ञान केन्द्रले सामान्य कार्यक्रम आयोजना गरी 40औं विश्व खाद्य दिवस मनाएको हो। कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर दिलबहादुर विष्टको सभापतित्व र भेटेनरी अस्पताल कञ्चनपुरका प्रमुख डाक्टर पानसिंह ठगुन्नाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा कञ्चनपुरका विभिन्न स्थानीय तहका कृषि प्राविधिकहरूको उपस्थिति रहेको थियो। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्राविधिक सहायक जनकबहादुर सिंहले सञ्चालन गरेको कार्यक्रममा बोल्दै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले कैलाली र कञ्चनपुर खाद्य सुरक्षित जिल्ला भए पनि स्वच्छ तथा ब्यालेन्स खाना खान स्थानीय रैथाने उत्पादनलाई महत्त्व दिनुपर्ने बताउनुभयो। बिना रासायनिक मल उत्पादन भएको अर्गानिक खाद्यवस्तु सेवनमा जोड दिनुपर्ने समेत उहाँले बताउनुभयो।
कैलाली कञ्चनपुर चाहिँ खाद्यान्नको लागि चाहिँ सुरक्षित जिल्ला हो र अब हामीले स्वस्थ खाना यदि स्वस्थ डाइट, अब तपाईँको न्युट्रिएन्ट ब्यालेन्स डाइट भनौँ, ब्यालेन्स डाइट यदि भएन भने बाहिरबाट आयातित जुन चाहिँ दूषित जो तपाईँको अहिले केमिकलको बढी युज भइराखेको छ, तपाईँको रासायनिक विषादीको प्रयोग बढी भइराखेको छ, रासायनिक मलको प्रयोग बढी भइरहेको छ, त्योभन्दा स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर उत्पादन गरेको चाहिँ जति स्वास्थ्यवर्धक हुन्छ, अर्ग्यानिक भन्छ जसलाई, त्योतिर पनि हामीले चाहिँ जोड दिनुपर्ने।
जिल्ला खाद्य अधिकार सञ्जालका संयोजक कोमल निरञ्जन भाटले कैलाली र कञ्चनपुरमा भारतबाट आउने तरकारी तथा फलफूलको गुणस्तर मापन नगरी भित्र्याउने गरेकोले यसले स्वास्थ्यमा असर पर्ने बताउनुभयो। खान पाउनु मात्र ठूलो कुरा नभएकोले पोसिलो र गुणस्तरीय आहार खानुपर्ने बताउँदै खाद्य गुणस्तर कायम गर्न निरन्तर अनुगमन गर्नुपर्ने, गल्ती गर्नेलाई कारबाही र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्ने उहाँले बताउनुभयो।
कञ्चनपुर जिल्लामा चाहिँ खाद्यान्न पर्याप्तता रहेको अवस्था छ र पनि खाद्य गुणस्तरताको सवालमा चाहिँ कञ्चनपुर जिल्लामा अहिले पनि धेरै कमी कमजोरीहरू हामी हेर्न सक्छौँ। हामी चाहिँ कञ्चनपुर जिल्ला खास गरेर दैनिक उपभोग्य वस्तुहरू, तरकारी, फलफुलहरूमा चाहिँ परनिर्भरता छ। हाम्रो भारततर्फ परनिर्भरता भएको कारण हाम्रो जो आउने उपभोग्य वस्तुहरू छ, फलफुल तरकारीहरू, तिनीहरूको गुणस्तरमा चाहिँ मापन नभइकन त्यो खानयोग्य छ कि छैन भन्ने कुराहरू चाहिँ मापन नभइकन जो बजारमा वितरण हुने भएको कारण चाहिँ गुणस्तरमा चाहिँ हामी कहीँ कैफियत देख्छौँ। खान पाउनु मात्रै ठुलो कुरा होइन, पोसिलो र गुणस्तरीय खाना खान पाउनुपर्छ, जसले गर्दा मात्र उसको पोसिलो आहार हुनसक्छ।
कार्यक्रममा सहभागी अधिकांश वक्ताहरूले सरकारले स्वच्छ तथा पोसिलो खानेकुरा उत्पादनका लागि सरकारले कृषिमा अधिकतम लगानी गर्नुपर्ने बताएका छन् भने परम्परागत कृषि प्रणालीलाई समेत आत्मसात गर्दै जानुपर्नेमा समेत जोड दिएका छन्। धनगढी उपमहानगरपालिकाले असार मसान्तमा सक्नुपर्ने सडक निर्माण तथा नाली निर्माणको काम असोजको मसान्तबाट सुरु गरेको छ। उपमहानगर र सडक बोर्डर नेपालको संयुक्त लगानीमा मर्मत भइरहेको कैलाली पुलदेखि सेती पुलसम्मको सडक मर्मतको काम ढिलो गरी सुरु भएको हो। ढिलो गरी सडक मर्मतको काम सुरु गर्दा स्थानीयलाई स्वास्थ्यसँगै दुर्घटनाको जोखिम समेत बढेको छ।
धनगढीका स्थानीय अमर नेपालीले खराब सडकका कारण हैरानी खेप्न बाध्य भएको बताउनुभयो। केन्द्रीय सरकार, प्रदेश सरकार र धनगढी उपमहानगरपालिका मिलेर सडक मर्मतको कार्य छिटोभन्दा छिटो सक्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो रोडको समस्याले पनि सताइराखेको अवस्था छ। भनेपछि यति बेला चाहिँ तपाईँको दसैँ तिहारको माहौल भयो, भिडभाड पनि बढी हुन्छ होइन। भनेपछि हजुरहरूले चाहिँ यो जति सक्दो मिडियाकर्मी साथीहरूले चाहिँ यसको लागि पहल गरिदिनु पर्यो। हामीहरू व्यापारी समस्या, अत्यधिक समस्या अहिले चाहिँ यो धनगढी बजार व्यवस्थापन हुन सकेको छैन।
सडक मर्मत हुनु राम्रो पक्ष भए पनि निर्माणमा ढिलाइ हुँदा समस्या भएको स्थानीय बताउँछन्। सडकमा थुपारिएका निर्माण सामग्रीले कुनै बेला दुर्घटना हुन्छ कि भन्ने चिन्ता उनीहरूलाई लागेको छ। जथाभावी रूपमा निर्माण सामग्री पसल अगाडि थुपारिँदा ग्राहक आउन छोडेको समेत व्यापारीहरूले बताएका छन्।
मान्छेहरूलाई श्वास प्रश्वासको समस्या देखा परेको छ। अब किताबहरू छ हाम्रो, जस्तै किताब व्यवसाय गर्नेलाई किताबमा धुलो सुलो छ, भित्र धुलो आउँछ, सरसफाइ गर्दा गाह्रो भइरहेको छ। यस्तै यस्तै समस्याहरू छन्, यहाँ समस्याहरू छन्। भइसक्यो 3-4 दिन हुन आँट्यो यो होइन।
साँघुरो छ, धुलोले गर्दा हिँड्ने मान्छेलाई पनि अप्ठ्यारो हुन्छ। हाम्रो कपडा लुगाहरू पनि बाहिर झुन्ड्याएको बिग्रिन्छ, चाँडै ड्यामेज हुने सम्भावना हुन्छ। यसको लागि सम्बन्धित निकायले चाँडै पहल गरिदिनु पर्यो।
1 किलोमिटर सडक मर्मत तथा 120 मिटर नाली निर्माणको काममा ढिलाइ भएको धनगढी उपमहानगरपालिकाका इन्जिनियर उपेन्द्र भट्टले स्वीकार गर्नुभयो। उपमहानगरपालिका र मल्ल निर्माण सेवाबीच 2076 फागुन 21 गते ठेक्का सम्झौता भएको भए पनि विभिन्न कारणले गर्दा काम ढिला सुरु भएको उहाँले बताउनुभयो। अब काम सुरु भइसकेको बताउँदै केही दिनमा काम सकिने उहाँले बताउनुभयो।
चाहिँ अहिले अब कार्तिक मसान्तसम्म सक्नुपर्ने छ। यो सम्झौता रकम चाहिँ 95,93,938 रुपियाँमा चाहिँ सम्झौता भई कार्य सुरु गर्नलाई चाहिँ कार्यदेश दिएको थियो। त्यही अनुसार चाहिँ अब अहिले चाहिँ काम भइरहेछ। अब बिचमा चाहिँ के अरे काम गर्नलाई चाहिँ असहज नै भयो कोभिडका कारणले। अब चाहिँ कार्तिक यो महिनाभित्र चाहिँ सकिने गरी भनौँ न, कार्तिक महिनाभरि चाहिँ सकिने गरी चाहिँ काम अहिले भइरहेछ। दिउँसो चाहिँ ट्राफिकले गर्दाखेरि काम गर्नु पनि असहज, अब राति गर्नुपर्ने, त्यही भएर जति चाहिँ स्पिडमा काम गर्नुपर्ने त्यति चाहिँ भइरहेको छैन। र
कोरोना कहरको कारण देखाउँदै विकास निर्माणमा भएको ढिलाइले जनता शास्ति खेप्न बाध्य छन्। तसर्थ सुरक्षाका उपाय अपनाउँदै समयमै विकास निर्माण गर्न जरुरी छ। Mahesh Badu, STS news, Dhangadhi.
विभिन्न प्रकृतिका अपराध गरेर फरार भएका अपराधीलाई पक्राउ गर्न सञ्चालन गरेको अभियान कञ्चनपुरमा सफल भएको छ। यस अभियान अन्तर्गत कञ्चनपुर प्रहरीले फरार 50 जना भन्दा बढीलाई पक्राउ गरी अदालतमा हाजिर गराएको छ। विभिन्न प्रकृतिका अपराध गरेर अदालतले सजाय सुनाइसकेपछि लुकीछिपी बसेका फरार अभियुक्तलाई पक्राउ गर्ने अभियानमा कञ्चनपुर प्रहरीलाई ठूलो सफलता मिलेको छ। देश तथा विदेशका विभिन्न ठाउँमा लुकेर बसेका फरार अपराधीहरू लकडाउनपछि आफ्नै घर फर्केको सूचनाका आधारमा प्रहरीले यो अभियान सञ्चालन गरेको हो। 3 महिना अवधिमा प्रहरीले 50 जना फरार अभियुक्त पक्राउ गरेको कञ्चनपुरका प्रहरी उपरीक्षक मुकुन्द मरासैनीले बताउनुभयो।
यो कानुन मतलब अदालतका फैसलाहरू कार्यान्वयन गराउने सन्दर्भमा र समाजमा अपराध गरेर फरार रहेका व्यक्तिहरूले जुन समाजमा पार्ने प्रभाव ती यदि अदालतको कठघरामा नआएको अवस्थामा एउटा समाजमा पर्ने मानसिक त्रास जस्ता जुन शान्ति सुरक्षामा प्रभाव पार्ने जुन गतिविधि हो त्यसलाई निरुत्साहित गराउनलाई हामीले एउटा अभियानकै रूपमा यो फरार व्यक्तिहरूलाई चाहिँ पक्राउ अभियान जारी गरेका छौँ। अहिले पनि यो जारी नै छ र यस अन्तर्गत अहिलेसम्म हामीले यो गएको साउन 1 गतेदेखि आजको मितिसम्म लगभग 50 जना यसरी विभिन्न कैद सजाय पाएका, विभिन्न जरिमाना तोकिएका व्यक्तिहरू चाहिँ पक्राउ गरेर अदालतमा ल्याएर पेश गरिसकेका छौँ। र योभन्दा पछाडि पनि यसरी नै हामीले चाहिँ अन्य थप अदालतमा लिस्ट प्राप्त लिएर आएर अदालतबाट त्यस्ता व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्ने यो अभियान अन्तर्गत अहिले काम भइरहेको छ। यसले गर्दाखेरि जब समाजमा एउटा शान्ति सुरक्षाको राम्रो प्रभाव परेको छ, जनतालाई एउटा कानुनप्रति चाहिँ विश्वास जागेको छ र भोलिका दिनमा अन्य थप घटना नहुने अवस्था पनि सृजना भएको छ।
अभियान अन्तर्गत ज्यान मुद्दा, जबरजस्ती करणी तथा लागु औषध कारोबारका अपराधीहरू पक्राउ गर्न प्रहरी सफल भएको छ। प्रहरी सूचीका फरार व्यक्तिहरू अदालतले विभिन्न मुद्दामा कैद जरिवाना तोकेर कैद र जरिवानामा भुक्तानी नगरी फरार रहेका 50 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। यस अभियानबाट जनतामा प्रहरी प्रतिको विश्वास बढेको र समाजमा अपराध घटेको समेत उहाँले बताउनुभयो।
यो यतिजना 50 जना समाइरहँदा करिब यो 50 जनासँग लगभग 60 वर्षदेखि 70 वर्षको कैद र लगभग 60 लाख रुपियाँ जरिमाना असुल उप हुनेछ यी मान्छेहरूलाई त्यहाँ पेश गरेको हुनाले। र अब यसमा कतिपय ज्यान मार्ने, ज्यान केसका, लागु औषधका, जबरजस्ती करणीका चाहिँ मुख्य व्यक्तिहरू हुनुहुन्छ यसमा र केही सार्वजनिक अपराध अन्तर्गतका पनि फरार हुनुहुन्छ। त्योभन्दा अरू नै महत्त्वपूर्ण केसमा फरार रहेका व्यक्तिहरू पक्राउ पर्नु भएको छ।
प्रहरीले सञ्चालन सो अभियान पूर्ण सफल भयो भने समाजमा शान्ति सुरक्षाको राम्रो प्रभाव परी आम जनमानसको प्रहरीमाथिको विश्वास बढ्न सक्ने र समाजमा हुने अपराधी घटनाहरूमा समेत कमी आउने देखिन्छ। कैलालीकी पत्रकार निर्मला पहराईलाई न्याय दिन माग गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। धनगढीमा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै विभिन्न सङ्घ संस्थाहरूले पहराई मृत प्रकरणमा दोषीलाई उन्मुक्ति दिने षड्यन्त्र भएको भन्दै सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको हुन्।
पत्रकार निर्मला पहराईको हत्या आरोपमा पक्राउ परेका उनका प्रेमी भनिएका ललित जागरीलाई धरौटीमा छाडिएको, शव परीक्षण रिपोर्ट समेत गलत भएको भन्दै आन्दोलन गर्न बाध्य भएको मृतकका दाजु विशाल पहराईले बताउनुभयो। आन्दोलनका कार्यक्रम अन्तर्गत शुक्रबार अपराह्न पूर्व पश्चिम राजमार्गको सुखड खण्डमा यातायात रोकिएको थियो। सुखडमै र्यालीसहित प्रदर्शन गर्ने, टायर बाल्ने तथा अनिश्चितकालीन चक्काजाम गर्ने कार्यक्रम तय भएको मिसन अम्बेडकर नेपालका अध्यक्ष मनोज जैगडीले बताउनुभयो। भदौ 31 गतेबाट हराएकी पहराई असोज 2 गते कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 5 को सामुदायिक वनमा मृत अवस्थामा फेला परेकी थिइन्। घोडाघोडी नगरपालिका वडा नम्बर 1 की पहराईको हत्या आरोपमा पक्राउ परेका जागरी 1 लाख धरौटी बुझाएर रिहा भएका छन्। हत्या आरोपी जागरी र उनकी अर्की प्रेमी भनिएकी धना सावन्तलाई 1-1 लाख धरौटीमा छाड्न आदेश दिइएको थियो।
एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका झण्डै 63% जनता खाद्यको पहुँच बाहिर, 42% गरिबीको रेखा मुनि रहेका जनतालाई खाद्यान्न पुर्याउन सरकार असफल। असारभित्रै सक्नुपर्ने सडक तथा नाली निर्माणको काम असोज मसान्तबाट सुरु। उपमहानगरको चरम लापरवाहीले जनता शास्ति खेप्दै। फरार अपराधीलाई पक्राउ गर्न कञ्चनपुर प्रहरीको विशेष अभियान। भागेर बसेका 50 भन्दा बढी अभियुक्त 3 महिनामा पक्राउ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 8000 नजिक। संक्रमित बढेपछि अस्पतालमा आइसियु र भेन्टिलेटर अभाव। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। चाडपर्वलाई लक्ष्य गरेर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि बडादशैं, तिहार, छठ लगायत नजिकै गरेका चाडपर्वमा भिडभाड हुन नदिन प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञा अनुसार बडादशैंका अवसरमा शक्तिपीठ तथा मन्दिरमा नित्यपूजा बाहेक दर्शनका लागि जमघट गर्नमा रोक लगाइएको छ। चाडपर्व मनाउँदा एका घरमा बसोबास गर्दै आएका परिवारका सदस्यको बीचमा मात्र मनाउन पाइनेछ। अनावश्यक रूपमा हिडडुल गर्न, भेला जमघट गर्न र जात्रा तथा मेलाहरूको आयोजना गर्न नपाइने गरी निषेधाज्ञा जारी गरेको छ। घरमै बसी पूजाआजा गर्ने, चाडपर्वको अवसर पारेर कुनै पनि राजनीतिक दल, सङ्घ संस्था, क्लब, समूह तथा सञ्जालहरूको भेला भई गरिने शुभकामना आदान प्रदान, देउसी भैलो, खेलकुद लगायत कार्यक्रम गर्न पाइने छैन। प्रमुख जिल्ला अधिकारी महतोले जारी गरेको निषेधाज्ञामा अवैध मदिरा उत्पादन, बिक्री, वितरण तथा उपभोग गर्ने र मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, होहल्ला गर्ने र तीव्र रूपमा सवारी साधन चलाउने कार्य गरेको पाइए कानुनी कारबाही गरिने उल्लेख छ। चाडपर्वका अवसरमा जुवातास र गैर कानुनी रूपमा चिट्ठा खोल्ने तथा कहीँ कतै त्यस्ता क्रियाकलाप भएको पाइएमा नजिकैको प्रहरी कार्यालयमा जानकारी गराउन समेत भनिएको छ। राजमार्ग छेउछाउमा खुला रूपमा दूषित खाद्य पदार्थ बिक्री वितरण गर्ने र त्यस्ता स्थानमा राखिएका स्वास्थ्यलाई नकारात्मक असर पार्ने सामान खरिद तथा उपभोग नगर्न समेत उपभोक्तालाई सुझाव दिएको छ। पटका, अतिसबाजी लगायत विस्फोटक पदार्थ ओसार पसार गर्ने, ध्वनि प्रदूषण लगायत कुनै पनि चर्को स्वरमा माइक बजाउने कार्यमा पूर्ण रूपमा रोक लगाइएको छ। राजमार्ग लगायत कुनै पनि स्थानमा सवारी साधन अवरोध गरी चन्दा तथा सहयोग सङ्कलन गर्ने, धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिथोल्ने कार्य गर्नेलाई कानुनी कारबाही गरिने भएको छ। यसैबीच दार्चुला सदरमुकाम स्थित महाकाली नगरपालिकाको 2 वडामा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 अनुसार निषेधाज्ञा जारी गरेको हो। नगरपालिकाको वडा नम्बर 4 र 5बाट कन्ट्र्याक्ट ट्रेसिङ गरिएका 72 जनाको स्वाब सङ्कलन गरेर परीक्षणका लागि डडेलधुरा अस्पताल प्रयोगशाला पठाएकोमा 39 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि महाकाली नगरपालिकाको अनुरोधमा जिल्ला प्रशासन कार्यालय दार्चुलाले निषेधाज्ञा जारी गरेको हो। बझाङमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। जिल्ला सदरमुकाम चैनपुरबाट तलकोट गाउँपालिकाका लागि हिँडेको जीप जयपृथ्वी नगरपालिका 11 भोपुर आर्मी ब्यारेक नजिक दुर्घटना हुँदा 4 जना घाइते भएका हुन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर छ।
टाउको र शरीरमा चोट लागेर गम्भीर बनेका जयपृथ्वी नगरपालिका 11 का 21 वर्षीय अग्निराज जोशीलाई जहाज मार्फत उपचारका लागि धनगढी ल्याइएको छ भने अन्य सामान्य घाइतेको जिल्ला अस्पताल बझाङमा उपचार भइरहेको छ। अन्य घाइते हुनेमा मास्टा 4 का 42 वर्षीय सवारी धनी शेरबहादुर थापा, सुरमा घर भएका 23 वर्षीय सवारी चालक सुयोग बोहरा र जयपृथ्वी नगरपालिका 11 का 20 वर्षीय भरत जोशी रहेका छन्। उनीहरू 3 जनाको जिल्ला अस्पताल बझाङमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 8800 भन्दा बढी पुगेको छ। संक्रमित संख्या बढेसँगै गम्भीर लक्षण भएका बिरामी पनि बढेका छन्। यो सँगै पूर्वाधारमा कमजोर सुदूरपश्चिममा आइसियु र भेन्टिलेटरको अभाव देखिएको छ। संक्रमित संख्या बढ्ने क्रम जारी रहेमा केही दिनमै सुदूरपश्चिमका अस्पतालमा बेड पाउन समस्या हुनेछ। सुदूरपश्चिममा सबैभन्दा धेरै कैलालीमा 3130 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 2542 जनाले कोरोना जितेका छन् भने 10 जनाको मृत्यु भइसकेको छ। यस्तै डोटीका 1175, अछामका 1123, कञ्चनपुरका 951, बझाङका 579, बाजुराका 459, बैतडीका 458, डडेलधुराका 367 र दार्चुलाका 193 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 7189 जनाले कोरोना जितेका छन् भने 24 जनाको मृत्यु भएको छ। संक्रमित बढेपछि अस्पताल भरिन थालेका छन्। सेती प्रादेशिक अस्पतालमा अहिले 10 भेन्टिलेटर र 13 आइसियु छन्। तीमध्ये अस्थायी कोरोना अस्पतालमा 8 आइसियु र 5 भेन्टिलेटर कोरोना संक्रमितकै लागि तयार गरेको छ। अहिले आइसियु कक्ष भरिएको छ। 5 भेन्टिलेटर मध्ये 2वटा मात्रै खाली छ। अब जटिल प्रकारका बिरामी आएमा कहाँ राख्ने भन्ने चिन्ता अस्पताललाई छ। पछिल्लो एक सातामा आइसियु र भेन्टिलेटरमा 11 जना भर्ना हुनुले सुदूरपश्चिम प्रदेशमा गम्भीर खालका संक्रमित बढेको संकेत गरेको छ। केही दिन यता संक्रमित बिरामीको संख्या बढिरहेको छ। सुदूरपश्चिम प्रदेशका 9 मध्ये 6 जिल्लामा भेन्टिलेटर र आइसियुको सुविधा छैन। डडेलधुरामा आइसियु छ तर भेन्टिलेटर छैन। कञ्चनपुरको महाकाली अस्पतालमा 8 आइसियु र 3 भेन्टिलेटर छ। पहाडी जिल्लामा भेन्टिलेटर र आइसियु नहुँदा त्यहाँका जटिल प्रकारका संक्रमितलाई पनि कैलाली र कञ्चनपुर ल्याउनुपर्ने बाध्यता छ। सशस्त्र र जनपद प्रहरीले भन्सार छलेर ल्याएको सामान बरामद गरेको छ। सशस्त्र प्रहरीले बेलडाडी र पुनर्वास विकास बस्तीबाट अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीका सशस्त्र प्रहरी निरीक्षक ईश्वरी दत्त भट्ट कमान्डोको टोलीले बेलडाडी गाउँपालिका 3 खैरीघाटमा अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट दोदाका सशस्त्र प्रहरी निरीक्षक सुरेश महर्जन कमान्डोको टोलीले पुनर्वास नगरपालिका 10 विकास बस्तीबाट सामान बरामद गरेको छ। सशस्त्र प्रहरीका अनुसार बरामद सामान मिठाईमा प्रयोग हुने कच्चा पदार्थ, सेतो दाना, प्याज, मल खाद, मोबाइल उपकरणहरू छन्। ती सबै सामानको मूल्य 2,19,000 छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भीमदत्त नगरपालिका 4 बस पार्कबाट भन्सार छलेको सामान बरामद गरेको छ। प्रहरीका अनुसार 97,000 रुपियाँको चैनी तम्बाकुका 879 प्याकेट बरामद गरेका छन्। सशस्त्र र जनपद दुवैले बरामद सामान भन्सार कार्यालयलाई बुझाएका छन्। कञ्चनपुर प्रहरीले 2 फरार व्यक्ति पक्राउ गरेको छ। कृष्णपुर नगरपालिका 1 का 26 वर्षीय दीपक बुढा र शुक्लाफाटा नगरपालिका 2 का भूपेश बम पक्राउ परेका हुन्। 2076 माघ 29 गते बिना इजाजत वन पैदावार हानि नोक्सानी मुद्दामा फरार रहेको बुढालाई प्रहरीले उनकै घरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले बताउनुभयो। 23,900 जरिवाना गराइएका बुढालाई प्रहरीले अदालतमा उपस्थित गराइएको छ। यस्तै चोरी मुद्दामा फरार बमलाई प्रहरीले भीमदत्त नगरपालिका 5बाट पक्राउ गरेको जनाएको छ। जिल्ला अदालतले बमलाई 50,000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो। धरौटी बुझाउन नसकेपछि उनलाई कारागार चलान गरेको प्रहरी नायब परीक्षक थापाले जानकारी दिनुभयो। बजार क्षेत्रमा चारैतिर पर्खालले घेरेको 5 बिघा जग्गाको बीचमा आकर्षक देखिने सभागृह सञ्चालनमा नआउन सक्दा अलपत्र अवस्थामा रहेको छ। गोलो आकारको निर्माण गरेको उक्त सभागृह चारैतिर लगाएको सिसाले टाढैबाट टल्किन्छ। सभागृहमा पोतिएको रङ पनि खुइलिन थालेको छ।
निर्माण कार्य सुरु भएको 10 वर्षपछि पनि सञ्चालनमा आउन नसक्दा सभागृह अलपत्र अवस्थामा रहेको छ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको 9 करोडको लागतमा 2 वर्षअघि निर्माण सम्पन्न भएको उक्त सभागृह कसले र कसरी सञ्चालन गर्ने भन्नेमा अन्यलताका कारण अलपत्र अवस्थामा रहेको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडेको 5.5 बिघा जमिनमा पर्खाल लगाएर सभागृह निर्माण गरेको छ। 5 पटकसम्म म्याद थप गरेर निर्माण भएको उक्त सभागृह सञ्चालनको ठोस कार्ययोजना नहुँदा यति बेला अलपत्र परेको छ। तत्कालीन नगर विकास समितिको कार्यालयका सूचना अधिकारी पुष्पराज भट्टले सभागृह निर्माण व्यवसायीको रु 30 लाख रकम बुझाउन बाँकी रहँदा ठेकेदारले सभागृह हस्तान्तरण गर्न नसकेको बताए। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमका झण्डै 63% जनता खाद्यको पहुँच बाहिर, 42% गरिबीको रेखामुनि रहेका जनतालाई खाद्यान्न पुर्याउन सरकार असफल। असारभित्रै सक्नुपर्ने सडक तथा नाली निर्माणको काम असोज मसान्तबाट सुरु। उपमहानगरको चरम लापरवाहीले जनता शास्ति खेप्दै। फरार अपराधीलाई पक्राउ गर्न कञ्चनपुर प्रहरीको विशेष अभियान। भागेर बसेका 50 भन्दा बढी अभियुक्त 3 महिनामा पक्राउ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 8000 नजिक। संक्रमित बढेपछि अस्पतालमा आइसियु र भेन्टिलेटर अभाव। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।